नमस्ते, म रोशन आचार्य, अवान्ते कोरियन भाषा केन्द्रबाट। मैले योपालि एक्जाममा सोधेको प्रश्नहरू र आउन सक्ने सम्भावित प्रश्नहरू लिएर विगत केही दिनदेखि तपाईहरुको साथमा उपस्थित भइरहेको छु। आशा गरेको छु मैले बनाएको भिडियोहरूले तपाईहरुलाई फाइदा गरेको छ। आज पनि म तपाईहरुको सामु यसपालि चेन्ज भएको प्याटर्न अनुसारको सुन्छ मिलाउने अथवा क्रम मिलाउने प्रश्न लिएर आएको छु। आशा गरेको छु यो भिडियोले तपाईको कोरिया जाने सपनामा एउटा इट्टा थप्नेछ। लागौँ है त प्रश्नतिर। यो सुन्छ मिलाउने छागपुई सुन्छ भनेको छ, यो कामको सुन्छ मिलाउने चाहिँ प्रश्न हो। हामीले चित्र हेरेर माइन्ड मेकअप गर्नु भन्दा पनि चित्र हेरेर यो भन्दा यो पछाडि, यो भन्दा यो अगाडि भन्ने होइन। हामीले यो प्रश्नमा हामीलाई क्लु दिएको छ, कुन भन्दा कुन पछाडि, कुन भन्दा कुन पछाडि भनेर। हेर्नुहोस् त, यहाँ सुरुमा फ्योबे कादा भनेको छ। फ्योबे कादा भनेको ब्लिचिङ गर्नु अथवा र त्यो कपडालाई रङ्गाउनु भन्दा पहिले त्यो सेतो कपडामा लागेका दाग अथवा फोहोरहरू हटाएर सेतो बनाउने बेलामा प्रयोग गरिन्छ अथवा सफा बनाउनुलाई फ्योबे कादा भनिन्छ। त्यो फ्योबे कादा सुरुमा भनेको छ। अब फ्योबे कादाको चित्र कुन हो भन्ने कुरा तपाईले चिन्नु पर्यो पहिला सुरुमा। त्यसपछि सेछक कादा भनेको छ। सेछक कादा भनेको धुनु, अनि खन्जो आधा भनेको छ। खन्जो आधा भनेको सुक्खा बनाउनु। हेर्नुहोस् है, अब फ्योबे कादा भन्ने चित्र कुन चाहिँ हो त? फ्योबे कादा भन्ने चित्र एमा छ। यो फ्योबे कादा भन्ने चित्र केमा छ? एमा छ। त्यसो भएपछि हामीले यहाँ अप्सनमा सुरुमा ए भएको खोज्नु पर्यो है। यहाँ ए छ, छैन, बी छ भनेपछि यो एन्सर भएन। यहाँ ए छ, छ भएपछि यो एन्सर हुन सक्छ है। यहाँ पनि ए रहेछ भनेपछि फेरि अर्को हेर्नुपर्ने हुन सक्छ। यहाँ बी छ भनेपछि बी भनेपछि भएन, ए भएको। अब ए पछि एमा फ्योबे कादा पछि यहाँ सेछ कादा भनेको छ। सेछ कादा भनेको धुनु। धुनु कति नम्बरको चित्रमा छ? बीमा छ है। धुनु केमा छ? बीमा छ। अब हेरौँ हामी, ए को पछाडि सी छ। ए को पछाडि सी हो त? होइन, ए को पछाडि बी आएको छ, यो एन्सर भयो। सी को त खन्जो आधा सुकाउनु त्यत्तिकै यो भइसक्यो। त्यही भएर यसको सुन्छ के भयो त? ए बी सी भयो। यसरी छान्नुपर्छ है, नआत्तिकन हेरेर। तर यसको लागि चाहिँ चित्रको ज्ञान चाहिँ हुनुपर्छ। कुन शब्दलाई किताबले कुन चित्रलाई किताबले के शब्द लेखेको छ भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ है। दुई नम्बरको प्रश्नमा जाउँ हामी। छागपुई सुन्छ कामको क्रम भनेको छ। कामको क्रममा सुरुमा साथा भनेको छ। साथा भनेको चाङ लगाउनु। साथा भनेको चाङ लगाउनु भएपछि बीमा चाङ लगाउनु, साथा चाङ लगाउनु भन्ने चित्र छ है त। अब अप्सनमा हामी हेरौँ, बी अगाडि, ए अगाडि भएन, बी अगाडि चाहियो हामीलाई साथा, बी अगाडि चाहियो, बी अगाडि छ, सी अगाडि छ, यो भएन। अब हेरौँ बी को पछाडि साथाको पछाडि नारुदा भन्ने भक्त छ। नारुदा भनेको ओसार्नु अथवा सार्नु। कुन चाहिँ हो त सार्नु? यो सी हो है त सार्नु। मान्छेले केही सामान बोकेर सारिरहेको जस्तो देखिएको छ नि। भनेपछि बी को पछाडि सी आउनु पर्यो। बी को पछाडि सी, बी को पछाडि ए। बी को पछाडि ए हो त? होइन, बी को पछाडि सी आयो। र लास्टमा लाबेरुल पुछिदा भनेको छ। लाबेरुल पुछिदा भनेको लेबल टाँस्नु। भनेपछि बी सी ए सुन्छ भयो है एन्सर। सजिलो छ, तर चित्रको ज्ञान चाहिँ हुनुपर्छ है। म फेरि अर्को तरिका सिकाउँछु है। छागपुई सुन्छ भनेको छ कामको क्रम। यहाँ पनि हेर्नु है, फोजाङ हाता भनेको छ। फोजाङ हाता प्याकिङ गर्नु, थान्दा राख्नु र मुक्ता बाँध्नु भनेको छ है। हेरौँ है कामको सुन्छ। फोजाङ हाता, फोजाङ हाता हाम्रो किताब अनुसार फोजाङ हाता कुन हो? फोजाङ हाता सी हो। फोजाङ हाता सी हो भनेपछि ए अगाडि भएको भएन नि, सी अगाडि आउनु पर्यो। यहाँ सी छ, हुन सक्छ यो एन्सर। यहाँ बी छ, बी अगाडि हो त होइन, यसलाई पनि काट्नु पर्यो। अब यहाँ पनि सी छ, हेरौँ है, सी सी।
अब सी पछि थाम्दा भनेको छ। थाम्दा भनेको यो चित्र मध्येमा कुन हो? यो बी को कुरा चाहिँ थाम्दा, केही कुरामा राख्नु भनेको थाम्दा हो नि त है। बी पछि सी पछि के आउनु पर्यो? बी आउनु पर्यो। सी पछि ए छ, यो भएन। सी पछि बी आएको छ, थाम्दा भयो। र मुक्ता पाग्नु सी, सिबिए एन्सर यसरी सिबिए भयो। अर्को प्रश्न हेरौँ, धेरै प्रश्न लिएर आएको छु है, तपाईलाई अन्तिम जाँचमा आउन पनि सक्छ यही चित्र। पुनः फेरि अर्को दिनमा यस्तै चित्रहरू लिएर फेरि उपस्थित हुन्छु। आजलाई चाहिँ हेर्दै गरौँ है, धेरै छ। छेगोरुल फाकादा स्टक रेकर्ड चेक जाँच गर्नु अथवा स्टक रेकर्ड राख्नु, स्टक रेकर्ड राख्नु। ओन्दोरुल युजिआदा तापक्रम मेन्टेन गर्नु, तापक्रम कायम राख्नु। थप्केरुल थप्ता छोप्नेले छोप्नु भन्ने तीनवटा छ। अब छेगोरुल फाकादा, छेगोरुल यो तीनवटा चित्र हेर्दाखेरि छेगोरुल फाकादा एबिसी मध्ये तपाईलाई के हो जस्तो लाग्छ? छेगोरुल फाकादा बी हो है, बी। अब ओन्दोरुल युजिआदा, ओन्दोरुल युजिआदा तापक्रम मेन्टेन गर्नु ए हो, ए। र थप्केरुल थप्ता छोप्नेले छोप्नु सी हो। भनेपछि बिएसी भएको एन्सर भयो। कहाँ छ हेर्नुहोस् त, बिएसी यसरी एन्सर भयो है। अर्को प्रश्नमा जाउँ हामी। मैले दुईटा तरिकाले सिकाएँ है तपाईँहरूलाई। खेजलुई सुन्छ भनेको छ। अघि चाहिँ तीनवटा मात्रै थियो, तीनवटा मात्रै थियो, अहिले चाहिँ यहाँ चारवटा छ। अब तपाईँहरूलाई तीनवटा, चारवटा, पाँचवटा सम्मको दिन सक्छ। यो पहिले नेपालको इपिएसको पेपर बेस एक्जाम हुँदाखेरि पनि पहिले 50वटा क्वेसन आउँदाखेरि एउटा क्वेसन यस्तो आउँथ्यो है। त्यो भएको कारणले गर्दा अहिले चाहिँ त्यही क्वेसनहरूलाई चाहिँ मिलाएर चाहिँ राखेको, किताबकै प्रश्नहरू परिरह्यो सर भन्नुभएको कारणले गर्दा मैले किताबकै चित्रहरू राखेको छु। अब यहाँ खेजलुई सुन्छ भनेको छ, ऋतुको सुन्छ है, ऋतुको क्रम। यहाँ फोम भनेको छ वसन्त ऋतु, यरुम भनेको छ ग्रीष्म ऋतु, खाउल भनेको छ शरद ऋतु र ख्यौर भनेको छ हिउँ अथवा जाडोयाम। अब हामीले यो ऋतुको क्यारेक्टरसँग, यो ऋतुको चाहिँ विशेषतासँग मिल्ने कुरा चाहिँ हामीले हेर्नु पर्यो। अब फोम भनेको ऋतु एबिसिडी मध्ये कुन हो जस्तो लाग्छ तपाईँहरूलाई? यो ए को त घाम टलक्क टल्किएको छ अनि यसले चाहिँ स्विमिङ गर्दा लाउने ट्युब लगाएको छ भनेपछि यो गर्मी महिना हुनुपर्छ, यरुम हुनुपर्छ। हेर्नुहोस् त फुलमा भमरा, वसन्त ऋतुमा फुल फुल्छ नि, वसन्त ऋतुमा फुल फुल्छ, यो फोम हुन सक्छ। यहाँ नुन साराम बनाइरहेको छ यो मान्छेले, नुन साराम। यो नुन साराम, नुन साराम भनेको हिउँदमा हिउँ पर्छ र त्यो बेलामा हिउँको मान्छे बनाउने कुरालाई नुन साराम भन्छ। यो चाहिँ के हुनुपर्छ? ख्यौर हुनुपर्छ। र पछाडिपट्टि यो पातहरू पहेँलो रातो भएर झरिरहेको छ, यसलाई थानफुमी थुल्दा भन्छ है, थानफुमी थुल्दा। यो चाहिँ खाउलमा हुने कुरा हो। अब हामी पहिला सुरुमा फोम भनेको छ, फोम भनेको चित्र हेरौँ। फोम भनेको चित्र सुरुमा एबिसिडी कुन हुने भयो त? बी हुने भयो, यो बी भयो। अब बी भएको कतिवटा छ? यहाँ सी छ, यहाँ बी छ, यहाँ डी छ, यहाँ ए छ। हेर्नुहोस् त, कहिलेकाहीँ सबै हेरिराख्न पनि पर्दैन। सुरुमा वसन्त ऋतु आयो हो, एन्सर भेरिफाई गर्नलाई गर्नुहोस्। त्यसपछि ए ए बी भनेको फोममा छ, अनि त्यसपछि यरुम एमा छ, त्यसपछि खाउल, खाउल भनेको शरद ऋतु डीमा छ, उयो शरद ऋतु हो नि त। अनि ख्यौर, ख्यौर चाहिँ सीमा छ है त, बिएडिसी भयो। अगाडिको एउटा हेर्ने बित्तिकै एन्सर आइसकेको थियो। कहिलेकाहीँ यसरी आउन पनि सक्छ, कहिलेकाहीँ चाहिँ सबै चारैवटामा बी आउन पनि सक्छ है। हेर्दै गरौँ है कस्तो कस्तो प्रश्न आउँछ। छागपुई सुन्छ भन्छ कामको क्रम। फेरि वनमगुल छेदानादा काठलाई नापजाँच गर्नु, काट्नु भन्ने छ। होमुल फादा खोबिल्टो पार्नु भन्ने छ र साफो जिरुल हादा खाक्सी दल्नु भन्ने छ। अब वनमगुल छेदानादा भनेको कुन चाहिँ हो भन्नुहोस् त तपाईँहरू? एबिसिडी मध्ये हो, सी हो है, नापिरहेको छ नि, सी हो।
होमुल फादा भनेको छ। होमुल फादा भनेको खोपिल्टो पार्नु, कुनै पनि गहिरो खाल्टो बनाउनु। ए होमुल फादा बीमा छ नि त। साफोचिलादा भनेको खाक्सी गर्नु, त्यो सतहलाई चिल्लो बनाउनु, खाक्सी गर्नु कतिमा छ त? एमा छ। अब हाम्रो सुन्छ के भयो? सिबिए, सिबिए एन्सर भयो, एन्सर भयो। फेरि अर्को हेरौँ, छाकपुई सुन्छ कामको क्रम। अब यहाँ छनमनुल क्षदा भनेछ। छनमनुल क्षदा भनेको के हो त? बत्तीको पावर अन गर्नु है, इलेक्ट्रिक पावरलाई अन गर्नु। यो एमा हुनु पर्यो है त। सुरुमा के हुनु पर्यो? सुरुमा आउनु पर्यो छनमनुल क्षदा अन गरेको। अन गरेको चित्र यो तिनटा मध्ये कुन हो? बी को हो। यो ए को त कुदा हो, बी को क्षदा हो, तिनको छाक्तोङ्गादा हो होइन त। अब बी भयो। छाक्तोङ्गादा भनेको चलाउनु, सञ्चालन गर्नु, सीमा छ नि चलाएको। त्यस्तै छनमनुल कुदा बत्तीको स्रोत अफ गर्नु कतिमा छ? एमा छ। भनेपछि बिसिए कहाँ छ त? बिसिए यहाँ छ है। हेर्नुहोस् है, अर्को तरिकाले फेरि हेरौँ। छाकपुई सुन्छ भनेको छ कामको क्रम है, कामको क्रम। अब यहाँ खुरुसे उम्सिगुल थाम्दा भनेको छ कचौरामा अथवा भाँडोमा खानेकुरा राख्नु। कतिमा छ? बीमा छ, बीमा छ हो। कचौरामा अथवा भाँडोमा चाहिँ त्यो खानेकुरा राखेको। त्यसो भए बी यसमा पनि छ, बी यसमा पनि छ, यो र यो एन्सर भएन। उम्सिगुल मक्ता खानेकुरा खानु। अब ए को चाहिँ खानेकुरा खानु जस्तो छ कि सी को खानेकुरा खानु जस्तो छ? सी को चाहिँ खानेकुरा खाएको जस्तो छ। भनेपछि त्यसपछि ए त होइन, भनेपछि बी पछि के आउनु पर्यो? सी। ए खानेकुरा खाइरहेको छ है। अनि त्यसपछि सलगजिलो नाता भनेको यो हो नि त, हो नि त ए, त्यही भएर यो एन्सर भयो। सजिलो छ है, तपाईँहरू आत्तिनु मात्रै भएको छ प्याटर्न चेन्ज भयो भनेर, सजिलो छ है। मिचुल नआएर यो आएको कुरा त अझै सजिलो भयो होला नि तपाईँहरूलाई होइन, तर मिचुल नआउला भन्न सकिँदैन है। छिबानिल घरभित्रको काम अथवा घरायसी कामको सुन्छ क्रम भन्छ। सेथा किरुल थोल्लिदा, सेथा किरुल थोल्लिदा भनेको वासिङ मेसिन चलाउनु वा वासिङ मेसिनमा लुगा धुनु भन्ने अर्थ दिन्छ। हेर्नुहोस् त, एक नम्बरमा आइरन लागेको जस्तो देखिएको छ, दुई नम्बरमा वासिङ मेसिन चलाएको अन गरेको जस्तो देखिन्छ, तिन नम्बरमा लुगा सुकाए जस्तो देखिन्छ र चार नम्बरमा लुगा उठाए जस्तो देखिन्छ। एमा आइरन गरे जस्तो, दुईमा सेताकी चलाए जस्तो, तिनमा लुगा सुकाए जस्तो र चारमा लुगा उठाए जस्तो देखिन्छ। अब हामी हेरौँ सेताकिरुल थोल्लिदा वासिङ मेसिन चलाउनु, यो चारवटा चित्रमध्ये वासिङ मेसिन थोल्लिदा वासिङ मेसिन चलाउनु भन्ने कति नम्बरमा छ त? बीमा छ। यो फर्स्ट भयो। हेरौँ है, बी अगाडि आएको यहाँ छ। अब ए त थारिमजिल ओसुल थारिदा हो त, यो होइन नि त, एमा सुरुमा ओसुल थारिदा होइन नि त, यो त यो सी नम्बरको हो त होइन नि त, ए नै भयो है, बी भयो है, बीमा। अब त्यसपछि पाल्लेरुल नल्दा भन्छ, तपाईहरुलाई थाहा छ नि पाल्लेरुल नल्दा भनेको लुगा सुकाउनु, लुगा सुकाउनु। लुगा सुकाएको कति नम्बरमा छ त? सीमा छ। हेरौँ है, बी पछि सी, बी पछि सी, यहाँ दुईटै मिलिरहेको छ है। अब तेस्रोमा हेर्नु पर्यो पाल्लेरुल खत्ता, पाल्लेरुल खत्ता भनेको लुगा उठाउनु, लुगा उठाउनु कति नम्बरमा छ त? डीमा छ है, डीमा छ। भनेपछि बिसिए यो मिलेन, बिसिडी यो ठिक छ। अनि लास्टमा चाहिँ ओसुल थारिदा होइन त, हो नि त। भनेपछि एन्सर कुन भयो? 4, बिसिडिए भयो। बीमा सेताकिरुल थुल्लिदा सुरुमा, त्यसपछि पाल्लेरुल नल्दा, त्यसपछि पाल्लेरुल खत्ता, त्यसपछि ओसुल थारिदा। हेर्नुहोस् है, हामी 10 नम्बरको प्रश्न अथवा अन्तिम प्रश्नमा आयौँ। यो अन्तिम प्रश्न चाहिँ हिजो युबिटीमा सोधेको थियो है, तपाईँलाई पनि दोहोरिएला नि फेरि। हेर्नुहोस् है, छागपोइ सुन्छ कामको क्रम भन्छ, ताङुल फादा जमिन खन्नु, ग्वानुल फेचियादा त्यो ग्वान पाइपलाई चाहिँ फेचिआदा राख्नु र ग्वानुल यन्गेलादा, ग्वान भनेको पाइप, यन्गेलादा भनेको जोड्नु है। अब चित्र छ, हेर्नुहोस् त यहाँ पाइपलाई राखेको जस्तो देखिएको छ, यहाँ केही खाल्टो खनेको जस्तो देखिएको छ र यहाँ केही मान्छेहरूले पाइपहरू जडान गरिराखेको जस्तो चित्र देखिएको छ है। अब हेरौँ ताङुल फाता जमिन खन्नु, जमिन खन्नु तपाईँलाई कुन जस्तो लाग्यो? यहाँ बीमा जमिन खनिराखेको छ है, खुल्छाकीले जमिन खनिरहेको छ भनेपछि 1 अथवा 3 मध्येको एउटा एन्सर हुने भयो, किनकि ए सी छ यहाँ, सीमा त पाइप जोडेको जस्तो देखेको थियो, यो भएन। अनि ए भन्छ, एमा चाहिँ पाइप राखेको जस्तो देखेको थियो, यो भएन। बी भएको एन्सर हुने भयो। सुरुमा बी आउनु पर्यो। अब बी पछि अब ग्वानुल फेचियादा भन्छ। ग्वानुल फेचियादा भनेको ग्वान पाइपलाई राख्नु अथवा प्रतिस्थापन गर्नु भन्छ, स्थापना गर्नु, राख्नु। अब ग्वानुल फेचियादा कुन चाहिँ हो त पाइप राखेको? ए हो, बी को पछाडि ए, यहाँ बी को पछाडि सी आएको छ, त्यही कारणले मिलेन। बी को पछाडि यो चाहिँ बी भयो, ताङुल फादा, त्यसपछि ग्वानुल फेचियादा ए भयो, त्यसपछि ग्वानुल यङ्गल हादा सी भयो, बिसिए भएको एन्सर भयो। यसरी तपाईहरुले एन्सर मिलाउन सक्नुहुन्छ। डराउनु पर्ने क्वेसन केही पनि छैन। अलिकति शान्त मनले, एक्जाम भन्ने बित्तिकै प्रेसर त हुन्छ, तर प्रेसर भएको बेलामा तपाईहरुले राम्रोसँग चित्र ख्याल गर्नु भएन भने यो क्वेसन पनि सजिलै बिग्रिन सक्ने भएको कारणले तपाईहरुलाई यो प्रश्नको जानकारी मैले दिएँ। आशा गरेको छु तपाईहरुले यो भिडियोलाई पनि गत भिडियोलाई जस्तै माया गरिदिनु हुनेछ, हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुनेछ, मन परेमा लाइक गरिदिनु हुनेछ र केही जिज्ञासा लागेको छ भने कमेन्ट गरिदिनु हुनेछ भन्ने मैले आशा बोकेको छु। आजलाई मलाई बिदा दिनुहोस्। भोलि तपाईहरुको लागि फेरि यस्तै इपिएसमा के क्वेसन सोधिएको छ अथवा के क्वेसन सोध्न सक्नेछ भन्ने टाइपको क्वेसनहरू लिएर म भोलि फेरि तपाईहरुको सामु उपस्थित हुनेछु। आजको निम्ति मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।